तपाईँ मिटर रिडर घरमा आउँदा कसैको घरमा ढोका लागेको छ भने ढोका बन्द भनेर 25% जरिमाना हुन्छ यार।
अनि हो,
अनि यी दसौँ वर्ष उद्योगमा बिजुली लगाएर जोड्ने अनि नतिर्ने, बाख्रा खसी बेचेर तिर्न नसक्ने परिवारहरूको बत्ती काटिया छ। अनि सहुलियत दिए त त्यो गरिबलाई देऊ न।
अनि हो, हो,
उद्योगपतिले हिजो त्यो विद्युत खपत गरे बापत नाफा कमाएन, अनि तिर्नु पर्दैन?
अनि हो,
अदालतमा मुद्दा चले होइन, अनि अदालतले पैसा तिर भनेर फैसला गरिदिए होइन, अनि त्योभन्दा अगाडि कहाँ जाने?
अनि हो, अनि हो,
एउटा विद्युत प्राधिकरणको एमडीले होइन त्यो कुरा प्रष्ट रूपमा राख्नु भएको छ।
हो, हो।
अनि आम जनताले के बुझ्ने, यो सरकार जनताका लागि हो कि व्यापारीका लागि हो? 3 महिनाभित्र उहाँलाई प्राधिकरणको चाहिँ एमडीमा टिक्न दिनु पर्यो।
ए हटाउँछन्
कहाँबाट छिर्ने, कहाँबाट बोल्ने, कहाँबाट दबाब दिने भनेर त्यो एउटा छिद्र हो। त्यो 60वटा विद्युत ती उद्योगहरूको चाहिँ होइन, तिनीहरूले प्रयोगै गरेका छैन भने त्यो विद्युतहरूले बिजुली लगायो कि लगेनन् भनेर प्रधानमन्त्री हेर्न जानु भएको थियो।
महसुल बिजुलीको त्यो बिलै दिएको छैन भन्छन् कि उनीहरू। फेरि प्राधिकरणका कार्यकारी निर्देशक प्रमुखले लगातार हामी महिनापछि पठाएको भनेको छ, हेर्नु कुरा बाँचिएको।
यो काम कहाँबाट छिर्ने, कहाँबाट बोल्ने, कहाँबाट दबाब दिने भनेर त्यो एउटा छिद्र हो। ती व्यापारीहरू पनि नेपालका
अहिले त तपाईँलाई थाहा छ नि, 6वटा उद्योगमा जोड्ने काम भयो, 3 महिनाभित्र महसुल नतिरे फेरि म लाइन काटिदिन्छु भनेर घोषणा गर्नुभयो घिसिङले, कार्यकारी निर्देशक घिसिङले।
कसले
3 महिनाभित्र उनीहरूले त्यो 6वटा उद्योगमा अहिले जोड्ने काम भयो, 3 महिनाभित्र जोडिएन भने म बिजुलीको लाइन चट्टै काटिदिन्छु भन्नुभयो उहाँले।
3 महिनाभित्र च्वाट्टै काट्ने होइन, 3 महिनाभित्र उहाँलाई प्राधिकरणको चाहिँ एमडीमा टिक्न दिनु पर्यो नि।
ए हटाउँछन् त्यो पहिला उहाँको साला हितेन्द्रमान शाक्य भने जस्तै उहाँ आउँछन्, अब त्यही उहाँलाई ल्याउने तयारी हो हितेन्द्रमानलाई।
छोटकरीमा यो इस्टर्न जे जे गरे
होइन, पहिला पनि कुलमान घिसिङको 4 वर्ष कार्यकाल सकेर बिदा हुनुभयो, जनतामा चाहिँ कुलमान घिसिङलाई पुनर्नियुक्त गर्ने आवाज थियो, तर उहाँलाई व्यवस्था गर्दै त्यो आवाजलाई व्यवस्था गर्दै के.पि.
नागरिकको ए कुलमानजी,
ओली सरकार हुँदाखेरि हितेन्द्रमान शाक्य जो उहाँको सालो साइनो पर्दो रहेछ उहाँलाई ल्याउनु भयो। तर लोड सेडिङ सुरु भयो जस्तो भएको थियो त्यति बेला।
विद्युतको सवालमा, बिजुलीको बिल तिर्ने सवालमा जनकजी तथ्य कुरो र हामीले भोगेको कुरा के हो भने, तपाईँ मिटर रिडर घरमा आउँदा कसैको घरमा ढोका लागेको छ भने ढोका बन्द भनेर 25% जरिमाना हुन्छ यार।
अनि हो,
अनि यी दसौँ वर्ष उद्योगमा बिजुली लगाएर जोड्ने अनि नतिर्ने,
नेपाली जनतालाई भन्दा पनि उनीहरूलाई त अलिकति कम शुल्कमा, प्रिमियम शुल्कमा दिइरहेको रहेछ।
अनि देशको प्रधानमन्त्री उद्योगपतिसँग यो धेरै भयो, अनि तिनको माया लाग्ने किन? अनि तिनले उपभोग गरेको बिजुलीको पैसा नियमित तिर्या भए अहिले यो लफडा जन्मिन्थ्यो
होइन, कति काङ्ग्रेस एमाले कार्यकर्ता त होइन नि यी उद्योगीहरू भन्ने छ क्या बाहिर।
होइन। मैले संसदमा रेकर्ड सुनेको छु,
प्रचण्ड हुँदाखेरि चुपचाप बस्ने, अनि के.पि. ओली आउने साथै रोइलो गर्ने, हामीले तिर्नु पर्दैन, हामीलाई किन यस्तो भार पठायो, 8 अर्ब कहिले 22 अर्ब, कसैले त दुर्गा प्रसाद भने त 52 54 अर्ब कुरा छ।
माननीय लेखनाथ दाहालले संसदमा 1,48,000 बाख्रा खसी बेचेर तिर्न नसक्ने परिवारहरूको बत्ती काटिया छ। अनि सहुलियत दिए त त्यो गरिबलाई देऊ न।
अनि हो, हो,
उद्योगपतिले हिजो त्यो विद्युत खपत गरे बापत नाफा कमाएन, अनि तिर्नु पर्दैन?
अनि
अनि कि त चन्दा दिएको थियो हामीलाई।
तर प्रधानले के भन्नु भने पैसा छ भन्दैमा ए उसको त पैसा छ त्यही भएर माग्नुपर्छ भन्दैमा माग्न पाइँदैन भन्नु क्या।
अब उहाँलाई यस्तो उखान र तुक्का भन्न कसले सक्छ भने मैले अघि भनिनँ, मेरो आँगनमा तेरो कानुन भनेर, अनि मेयरलाई त्यो भन्न पाइन्छ?
ए
पाइन्छ?
म त्यही भएर यो सरकारप्रति जनताको वितृष्णा बढ्या हो।
अनि
सामाजिक सञ्जालमा 100मा 10% पनि यो सरकारलाई मन पराउने देखिँदैन क्या हेर्दाखेरि।
आशा कसरी गर्ने? उहाँभन्दा अघिल्लो प्रचण्ड नेतृत्वको सरकार कालमा
किन प्रचण्डको चाहिँ किन लोकप्रियता बढिरहेको छ अहिले हेर्नु त? प्रचण्डको एकदमै क्षयकरण भइरहेको थियो, फेरि लोकप्रियता उचाइमा गइरहेको छ क्या।
दुई पटकको क्याबिनेटले बाबा पैसा लिनुपर्छ भन्यो, त्यतिखेर त्यहाँ सबै आँखा चिम्लेर बसेका थिए।
अनि
त्यो विद्युत कसरी खपत भयो भएन भनेर विद्युत प्राधिकरण चाहिँ बेखबर थियो, अदालतमा मुद्दा चले होइन, अनि अदालतले पैसा तिर भनेर फैसला गरिदिए होइन, अनि त्योभन्दा अगाडि कहाँ जाने?
सर्व रिट हालेर पनि त खारेज गरिदियो उनीहरूको। अनि हो, अनि हो,
एउटा विद्युत प्राधिकरणको एमडीले होइन त्यो कुरा प्रष्ट रूपमा राख्नु भएको छ।
हो, हो,
अनि आम जनताले के बुझ्ने, यो सरकार जनताका लागि हो कि व्यापारीका लागि हो? यहाँ राष्ट्रिय उद्योगपतिका नाममा के सम्मान गर्ने?
हो,
आम जनताले गाली गरेका छन्, यी राष्ट्र ठगहरू भनेका छन्।
हो।
भनेपछि कम्तीमा नेपालको एउटा उद्योगपतिलाई त मेरो देशको उद्योगपति भनेर सम्मान गर्न मन लागोस् न। उहाँहरू पनि झेलखेल गर्ने, राज्यै ठग्ने, यो तरिका ठिक भएन भनेको। अब यही ढङ्गको कारवाही हो भने
यो सरकार कतातिर जाँदैछ?
ए बाबा प्रहरी अधिकृतहरू
सुशासनतिर जाँदैछ होइन? सुशासन र समृद्धि स्थायित्वको लागि हामीले गठन गऱ्यौँ। यो खुद्रा मसिना पार्टीहरूले अस्थिरता सिर्जना गरे, यो रासोपा जस्तो माओवादी जस्ता पार्टीहरूले हामीलाई त्यो दाई घुमा भन्छ नि त्यसरी घुमाउन थाल्यो, त्यही भएर हामी एक भयौँ, हामी धोका पाएहरूको बिचको मिलन हो भने जस्तो कुराहरू भयो।
जनकजी त्यो यो मिलन र बिछोडको कुरा छोडिदिनुहोस्।
करप्सन विरुद्ध अनुसन्धानको एउटा टुङ्गोमा पुग्दै गरे थुप्रै भ्रष्टाचारका काण्डबारे क्या, शरणार्थी काण्ड होस्, सुन काण्ड होस्, नेपाल बाल सङ्गठनको जग्गा दुरुपयोग होस्, होइन, त्रिभुवन विश्वविद्यालयको जग्गा दुरुपयोगको कुरा होस्, होइन, समाज कल्याणको चाहिँ जग्गा दुरुपयोगको कुरा होस्, यी सबै कुरामा छानबिन गरेर नेपाल प्रहरीका चाहिँ विशिष्ट चाहिँ अधिकृतहरू छानबिनको एउटा तहकिकातमा पुग्दा गृहमन्त्रीले शपथ भोलिपल्ट सरुवा गरेको छ।
सबैलाई पुरस्कृत भइरहेछ मन्त्रीमण्डलमा, तपाईँलाई थाहा छ नि।
अनि यो सरकारले भ्रष्टाचार विरुद्ध कारवाही गर्छ, त्यो त तत्क्षण कन्टिन्यू दिएर त्यो प्रमाणित गरेर त भ्रष्टाचारीलाई तुरुङमा हाल्नु पर्दैन थियो।
ए मर्निङ सोच त त्यो भने जस्तै बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ यो सरकार कहाँतिर जाँदैछ भन्ने कुरा नेपाली जनताले प्रश्न बुझेका छन् होइन।
अनि विश्वास कहाँबाट पलाउने भने त्यही भएर मैले भनेको यो वर्तमान सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूबाट क्यान्टोनमेन्टमा भ्रष्टाचार गर्ने जेल हाल्नु पर्यो, माग हो मेरो यो, होइन, यो मेरो एकदम दह्रो माग हो।
सुरुकै फाइल खोल्नु पऱ्यो उहाँले, सुरुमै। अब अन्त्यमा आइसक्यौँ, अब अन्त्यमा भने कति दुईचोटि भयो होला, अब म धेरैचोटि भन्दिनँ। जस्तो अब यही साउन 30 गते सर्वोच्चमा फेरि यो सरकार गठन प्रक्रिया चाहिँ अवैध भयो, अवैधानिक भयो, असंवैधानिक भयो भनेर कानुन व्यवसायीहरूले असार 31 गते मुद्दा हाल्नुभयो, रिट हाल्नुभयो र अहिले 30 गते सुनवाई हुँदैछ। कतिपयले असार 31मा गठन भएको सरकार साउन 30मा ढल्छ, एक महिने सरकार हुन्छ भनिराख्दाखेरि अब अस्ति साउन 6 गते सर्वोच्चलाई त्यो रिटलाई चाहिँ संवैधानिक इजलास मार्फत सम्बोधन गर्ने कुरा आयो, संवैधानिक इजलासमा पठाउने आदेश दिइयो। 30 गते सरकार ढल्छ, यो के.पी. ओली नेतृत्वको सरकार ढल्छ, किनभने 76-2 को सरकार प्रचण्ड सरकार थियो, त्यो सरकारले विश्वासमत पाएन भने 76-3 आकर्षित हुन्छ भन्ने कुरा संविधानमा प्रश्न छ। नेपालको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत त्यो कुरा प्रश्न छ। अब फेरि दुई नै कतिचोटि प्रयोग गर्ने हो भन्ने कुरा त अब प्रश्न पार्नु पर्ला नि संवैधानिक इजलासले, होइन?
अब यस्तो आयो, त्यो संवैधानिक इजलासले बोल्ने कुरा भयो
अब यो कहिलेसम्म बन्ने त होइन? सरकार ढल्छ, तपाईँ प्रश्न पार्नु, सरकार ढल्छ 30 गते, साउन 30 गते सरकार ढल्छ भनिरहेको छन् के धेरै जसोले।
भन्न दिन होइन त तपाईँ यो कुरालाई टुङ्ग्याउन दिनुहोस् न।
सरकार ढल्छ एक दुई दिन भनिदिनुहोस्।
होइन, राजनीतिक पार्टीसँग छाता ओढेर बसेका कानुन व्यवसायीहरूको कुरो, सत्ता बाहिर रहेकाको यो ढल्छ भन्ने छ, सत्ताभित्र हुनेको
होइन, अधिकांश कानुन व्यवसायीले यो सरकार गठन प्रक्रिया अवैधानिक छ भने स्वयं के.पी.
भन्न
ओलीको भनाइ तपाईँलाई थाहा होला नि, 2080 साल फागुन 29 गते संसदीय दलको बैठकमा उहाँले प्रचण्ड नेतृत्वको सरकार बन्दाखेरि काङ्ग्रेस माओवादी र एमाले गठबन्धन बन्दाखेरि प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासमत दिएन भने अर्को सरकार बन्नेवाला छ, 76-3 आकर्षित हुने छ, त्यो भनेको शेरबहादुर देउबाको पोल्टामा सत्ता बुझाउनु भन्नुभएको छ।
त्यो भनाइ पनि अहिले छोडिदिनुहोस् क्या।
आफ्नो बोलीले आफूले गिज्याएन यति बेला।
होइन, संवैधानिक इजलासले संविधानको सही व्याख्या र संविधानमा सरकार निर्माण र प्रक्रियाका धारा दफा यी व्याख्याका आधारमा हेर्ने हो भने वर्तमान सरकार अतिथि सरकार हो, प्रधानमन्त्री
ए अतिथि सरकार हो त भनेपछि प्रश्न पार्नुभयो तपाईँले पनि, तपाईँको आशय आयो एक महिनाभित्र यो सरकार ढल्यो, साउन 30 गते सरकार ढल्यो, प्रश्न होइन, प्रश्न बदलिनुहोस् है तपाईँले।
अतिथि सरकार, अतिथि सरकार हो, अतिथि प्रधानमन्त्री हो। राजनीतिबाट फरक रहेर स्वतन्त्र रूपमा होइन तमाम कानुन व्यवसायहरूको
सरकार यो सरकार अवैधानिक सरकार हो होइन, विश्वासको मत पाएको छैन, कुलमान ल्याएर थर्काउन थाल्यो यो सरकारले।
अनि अभिव्यक्ति हेर्दा यो सरकार अतिथि सरकार हो भन्न पनि सकिन्छ।
ए पाहुना सरकार हो, तर चारचोटि प्रधानमन्त्री हुने अवसर त पाउनु पनि एउटा एकचोटि सिंहदरबार फेरि नाम लेख्ने काम त भयो नि होइन?
सातचोटि भएर के भयो भने
पटक्कै प्रधानमन्त्रीमा त उहाँले पनि त रेकर्ड राख्दै हुनुहुन्छ त।
यो पटकेले के होइन,
शेरबहादुरले 5 चोटि, उहाँ 4, दोस्रो स्थानमा हुनुहुन्छ, प्रचण्ड तेस्रो स्थानमा हुनुहुन्छ।
तपाईँ प्रधानमन्त्री नै नहुनु।
एक महिना भए पनि प्रधानमन्त्री त प्रधानमन्त्री हुनुभयो नि, त्यसमा त गर्व गर्नुपर्ने विषय पनि त होला नि त, किनभने भोलि गिनिज बुकै नाम लेखाउनुहुन्छ कि संसारकै सबैभन्दा धेरै पटक प्रधानमन्त्री हुने भनेर।
म तपाईँलाई फरक कुरो भन्दैछु, तपाईँ प्रधानमन्त्री नै नहुनुहोस्। यो देशलाई साँच्चै गतिशील, यो राष्ट्र र जनताका सुख सुविधाका निमित्त एउटा काम गर्ने योजनाकार राजनीतिक नेतृत्व बन्नुभयो भने तपाईँको दशौं पुस्तासम्म एउटा इतिहासको दस्तावेजमा तपाईँ एउटा नायकको रूपमा दस्तावेजमा दस्तावेजीकरण भएर सुनौलो अक्षरले लेखिनुहुन्छ। तपाईँ 100 पटक प्रधानमन्त्री हुनुहोस्, तपाईँको प्रत्येक जनताले घरमा फोटो हेरेर
भनेपछि सुशासनको यात्रा सुरु गर्ने हो भने भ्रष्टाचारको मुख हेर्दिनँ भने क्यान्टोनमेन्ट फाइल चाहिँ खोल्नु सुरुमै।
घिन मान्छ भने तपाईँ दर्जन पटक प्रधानमन्त्री हुनुको औचित्य के?
अब अन्त्यमा, यो चाहिँ लास्ट अन्त्यमा मेरो, अहिले प्रमुख प्रतिपक्षीमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही पार्टीहरू छन्। अब राष्ट्रपाका सभापति रवि लामिछाने र पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डको लोकप्रियता अहिले बढिरहेको छ। त्यो सन्दर्भमा प्रतिपक्षबाट उहाँले जनताको जनमत, जनताको मत, जनताको मन जितिरहनको लागि के कस्तो भूमिका खेल्नु पर्यो लास्टमा भनिदिनुहोस्।
मन अब उहाँहरूका आफ्ना राजनीतिक कार्यक्रम होलान् होइन, त्यो अनुसार आउनु होला।
तर कस्तो खरो ढङ्गको प्रतिपक्षी भूमिका कसरी खेल्न सक्नु पऱ्यो कि उहाँले?
होइन, अब मैले भने अब
प्रचण्डले मेरै फाइल खोल्नुहोस् भन्न सक्नुहुन्छ उहाँले?
प्रचण्डले सोच्न पर्यो क्या, तीनचोटि प्रधानमन्त्री भइसक्यो, एउटा जनताको चाहिँ मनमुटुमा बसेर एउटा जनयुद्ध हाँकेर आएको नेता आज कृषिको हालत चौपट्ट छ, देश भ्रष्टाचारले आक्रान्त छ, बेरोजगारको चाहिँ यस्तो व्यथिति छ होइन, कृषकहरूको हालत चौपट्ट छ, कृषिमा आधारित उद्योगहरू खण्ड खरानी भएका छन्, सबै त्यहाँको चाहिँ उहाँ गोरखकालीको त्यो टायर बनाउने चक्का पनि बेचेर खान थालिसकेका छन्।
हो, अनि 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 हो,
भनेपछि देशको औद्योगिकरणको पनि यो हालत छ। यी सबै विषयमा नागरिक फिल्डमा गएर क्या प्रचण्ड हिजो जनयुद्ध गर्दै गर्दा जस्तो अहिले झुपड झुपडी झुपडीमा प्रचण्ड पुग्नु पर्यो, प्रचण्ड राजनीति गर्ने हो भने। र हिजो माओवादी धाराका सबै पक्षहरू, सबै विचारहरू, सबै नेताहरू एक ठाउँमा आउनु पर्यो। डम्फु बजाएर रेटी सेकेर चन्दा उठालेर दुई चारवटा गाडी चढेर क्रान्तिकारी भइँदैन, त्यो ठगीको खेती हो, त्यो क्रान्ति होइन। त्यसकारण
के के गर्नु पर्यो प्रचण्डले, एक एक भनिदिनुहोस् तपाईँले।
कृषिलाई कसरी अगाडि लान सकिन्छ होइन, नेपालको जल र जमिनलाई संयुक्त रूपमा कसरी प्रयोग गर्न सकिन्छ, आम युवाहरूलाई चाहिँ राष्ट्रिय उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, यो योजना बनाएर सङ्गठनिक पहलमा अहिले जस्तो 400 विवाह विकलकले
होइन, प्रचण्डले बहुमत ल्याउँछन् नि एक्लै अब लड्छ चुनावमा, किनभने सामान्य सदन लोकप्रिय देखिरहेको उहाँको मन पनि पुरै हुँसिएर आएको छ क्या। अब चुनावमा नेकपा माओवादी एक्लै लड्छ, हामीले जनताले साथ दिएका छन्, हामी कुनै दाग लागेर निस्किएका होइनौँ, गिरिबन्धु र भुटानीको दाग लागेर हामीलाई भनेर सत्ताबाट निस्किँदै गर्दा असार 28 त्यो भाषण गर्नुभयो।
यो
अस्तिको एउटा सार्वजनिक कार्यक्रममा हामी 84मा एक्लै लड्छौँ, जनताले हामीलाई साथ दिएका छन्, दिन्छन्, हाम्रो बहुमत आउने सम्भावना छ भन्नुभएको छ क्या।
एक्लै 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 लड्नलाई घरमा लडे पनि भयो, राजनीतिक रूपमा चुनाव लड्ने हो भने होइन, व्यवहारले बोल्ने कुरा हो, होच्याउनु परेन।
होइन, तपाईँले फेरि त्यति धेरै होच्याएर पनि नबोल्नु
प्रचण्डले
होइन, एक्लै 2064को जस्तो त्यो उभार आउनु सक्दैन माओवादीमा।
अरू सबैले जित्दैन होला, प्रचण्ड एक्लै गोर्खामा गएर लड्ने होला, त्यही भएर एक्लै लड्ने भने हो कि।
होइन, म गोर्खा भएर फेरि तपाईँले त्यो फेरि व्यङ्ग्य नहान्नुहोस् है फेरि।
त्यसो हुँदा मेरो नागरिक तहको सुझाव के हो भने आम जनतालाई केन्द्रीकृत गरेर लिएर जान सक्ने योजना चाहियो, त्यो कार्यक्रम ल्याउनु पर्यो।
हजुर,
अनि एक क्लास किचन क्याबिनेटभित्रै रमाउने त्यस्तै भतुरहरू मात्रै भेट्ने हो भने प्रचण्डले 84मा आफ्नै जमाना जोगाउन गाह्रो छ।
त्यो हुन्छ।
त्यसकारण राष्ट्रिय कार्यक्रम ल्याउनु पर्यो, करोडौँ लाखौँ जनतालाई केन्द्रीकृत गर्ने योजना ल्याउनु पर्यो।
ए, आफ्नो दाग मेटिन क्यान्टोनमेन्टको फाइल पनि खोल्नुहोस् भन्नु पऱ्यो होइन?
होइन, हिजोको ब्याजले राजनीति हुँदैन क्या, हिजोको ब्याजले राजनीति हुँदैन। झापा आन्दोलनको ब्याजले अब एमाले पनि उठ्दैन, कहिलेसम्म बेचेर खाने, व्यापार हो राजनीति।
हो,
त्यसकारण राष्ट्र र जनताको हित हो भने सिङ्गो माओवादीले जमिनमा धरतीमा टाउको ठेकेर सोच्न जरुरी छ आम जनताका।
हस्। रासोपाले चाहिँ के सोच्नु जरुरी छ? रासोपा त मिसन 84 भन्थ्यो, तर मिसन 84 पनि अहिले अलि उ त्यो भइरहेको छ।
अब रासोपाले मिसन 84मा जाने राजमार्ग खन्न पर्यो।
हस्,
अब मुकुल ढकालले 81मै खुस्काइसके होइन, अब 84को राजमार्ग बनाउनु पर्यो। त्यसकारण उहाँहरू आम जनतालाई, समाजलाई लिएर सरकारमा उहाँको प्रतिपक्षमा भूमिका होइन, सुशासनको पक्षमा कति दमदार ढङ्गले उहाँहरू जानुहुन्छ, जनतालाई कसरी मोटिभेट गर्नुहुन्छ।
तपाईँलाई थाहा छ, जाँदा नि एउटा प्रसङ्ग उठायो, काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ गिरिबन्धु र भुटानीको पनि खोल्नु पर्यो, किनभने यही जनतामा चाहिँ के छ भने भ्रम छ भने यो गठबन्धनले चाहिँ भुटानी र यो गिरिबन्धु लुकाउनु पर्ने हो भन्ने कुरा आएको छ। यो विषयमा प्रधानमन्त्री त 70 बिघा त नेपाली काङ्ग्रेस खाएको, प्रधानमन्त्रीको नामै त लिनु भने तर घुमाएर म प्रधानमन्त्री भन्ने कुरा इङ्गित गर्दै यो विषयमा पनि छानबिन हुनु पर्यो भन्नुभएको छ। र त्यो विषयमा चाहिँ अब अर्को कुरा, रवि लामिछाने सत्तामा हुँदा केही फाइल खोलेनन्, तर उनले चाहिँ गिरिबन्धु पनि नक्कली भुटानी आफैले उठाएको जस्तो कुरा गरे भनेर विश्वप्रकाश भन्नुभयो। फेरि रवि लामिछाने काउन्टर जब के दिनु भने हो तपाईँ नै जसले तपाईँहरूले नै माओवादी र काङ्ग्रेस गठबन्धन हुँदाखेरि भुटानी शरणार्थी अरू अरू खोल्नुभयो, तर काण्ड पनि हामीले नै गरे हो भनेर किन भन्न नसक्यो भनेर फेरि उहाँले व्यङ्ग्य हान्नुभयो। यो समग्र हेर्दाखेरि यो अब सत्ताभित्रै यो भुटानी र यो नक्कली भुटानी शरणार्थीबाट गिरिबन्धु कुरा आइरहेको छ, यो विषयमा के अनुसन्धान अगाडि बढ्ला? घटनाक्रमले त्यस्तो देखाउँदैन भन्छन् जनताले।
होइन, उहाँहरू के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो भूमिका उहाँहरूको कुरा होइन, तिनै पार्टीहरूको कुरा। मेरो कुरा यति हो, प्रतिपक्षी दलमा हुँदा सम्माननीय प्रधानमन्त्री के.पि. ओली ज्यूले सार्वजनिक रूपमा बोल्नु भएको कुरा 19 र 51 बिघा गिरिबन्धु टी स्टेटको काङ्ग्रेसले बेचेर खायो, यो बुढो भयो, थोत्रो भयो, पातै झरो, केही पलाउन खोजेका काङ्ग्रेसका युवाहरू छन् भने सद्बुद्धि पलाएर सोच्नु पर्यो भन्नुभयो। अनि 70 बिघा घोटाला गर्ने काङ्ग्रेस गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा भ्रष्टाचार गर्ने काङ्ग्रेस पार्टीसँग झ्याप्पै अँगालो हालेर त उहाँ हिँड्नु भएको छ त। अनि अब त्यही छानबिन हुन्छ भनेर कसरी पत्याम? अनि काङ्ग्रेसले त भोलि म छानबिन गर्दिनँ भन्ने हो, अब टेरा मौसकै छानबिन गर्न सक्दैन यो सरकारले।
आशंका सरकारै ढल्न सक्छ होइन?
अनि शेरबहादुरले अब यो छानबिन गर्नुभयो भने काङ्ग्रेसको सभापतिले हाम्रो विश्वास छैन भनिदिनुहुन्छ, अनि त्यही टेरा मक्स छानबिन हुँदैन।
हुन्छ, हस्। यो महत्त्वपूर्ण समय संवादलाई चुडाल सर, पसिना पनि आयो, एक घन्टा गफ भयो होला। यो तातो पिरो गफको लागि, यो तार्किक गफको लागि, यो आक्रोशपूर्ण अभिव्यक्ति र तर्कसङ्गत कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।